तपाईँ हेर्दै हुनुहुन्छ म्युजिक क्याफे, साथ दिइरहेको छु म निकिताले नि। अब भने पालो भएको छ हाम्रो नेक्स्ट सेगमेन्टतर्फ अघि बढ्ने। सेगमेन्टको नाम सङ अफ the week, जसमा हामी एउटा गीतको चर्चा अनि परिचर्चा गर्ने गर्छौँ। सो यसपालि I have a very very well known guitarist, a very well known singer, he is Anil Shahi. So Anil शाहीले चाहिँ आफ्नो नयाँ गीत लिएर आउनुभएको छ, जसमा उहाँको भोकल त रहेको नै छ। You can also see him on screen, yes, on screen chemistry with Raksha Shrestha. So that's a very beautiful song right here at Song of the Week.
तिम्रो एक शब्द जसमा मैले आफूले शब्द लेखेँ, आफूले सङ्गीत भरेँ र आफ्नै स्वरमा मैले गाएको छु सोलो गाना। यसमा आफैले फर्स्ट टाइम मैले मोडलिङ पनि गरेको छु यो गीतमा। यो गीत मेलोडियस सेन्टिमेन्टल गाना हो। म गिटारकै उसमा बिजी थिएँ धेरै वर्ष प्रोग्रामहरूमा अनि अरूहरूलाई कम्पोजिसन गर्नुमै व्यस्त थिएँ। तर आफूले गाउनुको लागि चाहिँ मैले धेरै पछि झन्डै 12-14 वर्षपछि गीत मैले फेरि के अरे आफ्नो भोकलमा मैले गीत लिएर आएको 12-14 वर्षै भयो होला। यो आजभोलि के छ भन्दाखेरि एल्बम त्यस्तो बनाइँदैन, तर डिफ्रेन्ट डिफ्रेन्ट भनौँ न, एउटा विभिन्न मान्छेको एउटा प्रोजेक्टहरू भनौँ, कसैसँग डुएट गीत गाएको छु मैले, कसैको लागि कम्पोजिसन गरेको छु र सबैको भिजुअलहरू मैले निर्माण पनि गर्दैछु। सबैको भिजुअलहरू भनौँ न अर्को हप्तादेखि सुट पनि गर्दैछु। केही भिजुअलहरू रेडी पनि भइसकेका छन् र गायन, कम्पोजिसन र केही म्युजिक भिडियोमा आफै पनि खेल्दैछु। यो आजकल त म त्यसमै व्यस्त छु। गिटारिस्ट एन्ड कम्पोजर भएको कारणले चाहिँ मान्छेले मलाई त्यसमै बेसी चिन्छन् र त्यसमै आशा राख्छन्। र कहिलेकाहीँ आफू भनौँ न अब कति गिटार मात्र बजाइराख्ने भन्ने कुरा पनि आउँछन्। कहिलेकाहीँ चेन्जको लागि चाहिँ कहिले गाउँछु पनि। अब हामी गिटार बजाउने मान्छे प्रायः गाइराखेकै हुन्छन्, त्यो पनि एउटा कुरा हो। साथसाथमा भिजुअलको अलिकति आफै आफै मोडलिङ गर्नु पर्दाखेरि अलिकति हल्का काम त गाह्रो छैन, अब कम्पोजिसन पनि गर्ने, गाउने पनि, त्यसपछि आफै मोडलिङ पनि गर्ने गाह्रो छ। तर मजा आइरहेछ मलाई, के अरे नयाँ नयाँ काम गर्नु पर्दो रहेछ, मलाई त्यो फिल भइरहेछ। फ्युचर प्लानिङ जति मैले आफूले कम्पोजिसन सिकेको छु, म्युजिक सिकेको छु, गिटार सिकेको छु, मैले जतिलाई बाँड्न सकेँ होइन, सिकाउन सकेँ, त्यही खुसी लाग्छ। र मैले जहाँसम्म सकिन्छ यो फ्युजन म्युजिकको उसलाई एउटा राम्रो पोजिसनमा चाहिँ ल्याउने कोसिस गर्नेछु र गरेको पनि छु। यसको प्रोग्राममा जाँदाखेरि यसको स्ट्यान्डर्ड मैले हालिदिएको छु, म त यसरी प्रोग्राम हुनुपर्छ, यसको प्रोग्राम यसरी हुन्छ भनेर चाहिँ जहाँ पनि जान्छु फ्युजन म्युजिकको लागि, इन्स्ट्रुमेन्टल म्युजिकको लागि मैले सधैँ पहल गरिराखेको हुन्छु, देशमा होस् या देश बाहिर। मेरो झन्डै 3 दशक म्युजिक फिल्डमा भयो। सुरुदेखि म पछाडि के अरे हेर्नु परेन। यो अहिलेको जमानामा यो गिटार बजाएर पनि, कम्पोजिसन गरेर पनि, गायन गरेर पनि अब मैले भनिराख्नु पर्दैन। अब कति कलाकार आज देश विदेश पर्फर्मेन्स गर्छन् होइन, नेपालभित्र पनि राम्रो राम्रो प्रोग्राम हुन थालेको छ। र यो अहिले पहिला पहिला पुरानो हाम्रो अग्रजहरूले जति दुःख गर्नु परेको छ, अहिलेको जेनेरेसनलाई चाहिँ त्यति दुःख गर्नु परेको छैन। यो फिल्डमा लागेर पनि आफ्नो जीवन चाहिँ निर्वाह गर्न सकिन्छ। मैले गिटार स्कुल अफ अनिल शाही भनेर खोल्दाखेरि सानो केटाकेटीदेखि लिएर भनौँ न मिडल एजको भनौँ 30 वर्षको यता केटाहरू पनि आउँथ्यो, भाइ बहिनीहरू सबै प्रकारको आउँथ्यो। कोही कोही अब अफिस गरेर फर्केर सिक्न आउँथ्यो, कोही कोही स्कुलको एसएलसी सकाएर सबै खाले आउँथे। तर अब हामीले भूकम्पको कारणले जुन बिल्डिङमा हामी गिटार स्कुल भनेर चाहिँ कमलादीमा खोलेको थियौँ, त्यो अहिले बन्द भएको छ र पुनः फेरि राम्रो ठाउँ पाएपछि म यसलाई पुनः सञ्चालन गर्नेछु। मैले मिहिनेत गरेको छु तिम्रो एक शब्दमा, यसलाई यसको शब्द, यसको सङ्गीत, मैले भिडियो सबै मिहिनेत गरेको छु। एकपल्ट तपाईँले हेरिदिनु होला, हेरेर तपाईँको कमेन्ट्स फिडब्याक पाऊँ। मैले पछिल्लो म्युजिक गर्दाखेरि, पछि यस सम्बन्धी कुनै भिडियो गर्दाखेरि के गर्दाखेरि अझ यसलाई सुधार्नु पाऊँ।
Okay, Song of the Week मा तपाईले तिम्रो एक शब्द हेरि नै हाल्नुभयो अनिल शाहीको। So that was a beautiful song. With this कार्यक्रमको अन्त्यतर्फ आइसकेका छौँ। So thank you so much for watching and I promise I'm gonna be back next week same time. Till then मलाई पनि बिदा दिनुहोस्। Bye bye, adios and I love you all.